नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह तयारी विशेष कक्षा अन्तर्गत रहेर दैनिक नमुना प्रश्न सेटमा आधारित परीक्षा सञ्चालन भइरहेको छ, जस अन्तर्गत नमुना प्रश्न सेट 40 मा रहेर हामीले हिजो परीक्षा सञ्चालन गऱ्यौँ। आज 41 रहेको छ। हिजोको यो नमुना सेटको फिडब्याक क्लास रहेको छ र आजको 41को फिडब्याक क्लास यो पछाडि तपाईँहरूलाई 8 बजे आज नै 8 बजे अपलोड हुन्छ। यो पछाडि तपाईँहरूले त्यो पनि अभ्यास गर्नुहोला। यसबाट हामीलाई सोधिएको पहिलो प्रश्नमा जानुभन्दा अगाडि यदि तपाईँ पनि यो छोटो समयमा 60वटा मोडल क्वेसन सेट प्राप्त गरी सबै मोडल क्वेसन सेटहरू अभ्यास गर्न चाहनुहुन्छ भने तपाईँले 9845573641 यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मोडल क्वेसन सेटमा धेरैभन्दा धेरै क्वेसन समेटेर तयार पारेको छु। तसर्थ तपाईँहरूले थप विषयवस्तु पनि प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ धेरै क्वेसनहरू पर्ने सम्भावना चाहिँ यो मोडल क्वेसन सेटहरूमा रहेको छ। त्यसैले तपाईँलाई अलिकति कन्फिडेन्ट लेभल पनि बढाउनको लागि यसले सहायता दिन्छ। मात्र 500मा तपाईँले 60वटा मोडल क्वेसन सेट, त्यो पनि इक्जाम पनि दिन पाउने, सँगसँगै फिडब्याक क्लास पनि रहेको छ। यो छोटो समयमा तपाईँहरूले लिन सक्नुहुन्छ। यति भन्दै हामीलाई आज यो मोडल क्वेसन सेट 40मा सोधिएको पहिलो प्रश्न रहेको छ, आकारको आधारमा ग्रहहरूको ठुलोदेखि सानो क्रम कुन सही छ? आकारको आधारमा ठुलोदेखि सानो क्रम कुन सही छ भनिरहेको छ। ठुलोदेखि सानो भनेको छ है, ठुलोदेखि सानो है, सानोदेखि ठुलो होइन, ठुलोदेखि सानो भन्ने हेर्नु पर्यो। ओके, ठुलोदेखि सानो। यस आकारको आधारमा ग्रहहरूको ठुलोदेखि सानो क्रममा सबभन्दा ठुलो कुन हो त यहाँ मध्ये? बुध त पक्कै पनि होइन, बुध सबभन्दा सानो, यहाँ पनि बुध छ सबभन्दा सानो, यहाँ बृहस्पति छ, बृहस्पति सबभन्दा ठुलो, बृहस्पति पछि अरुण होइन, बृहस्पति पछि के हो त? शनि, शनि पछि पृथ्वी, पृथ्वी पछि शुक्र है त। सो यसको right answer option number D रहेको छ, अप्सन नम्बर डी। ओके, आवाजलाई सुन्नु भएको छ सबैजनाले? म्यासेज गर्नुहोस् त, आवाजलाई सुन्नु भएको छ? ओके, हेरौँ है, यताबाट म टेस्ट गर्छु।
तपाईँलाई अलिकति
ल ठिक छ है। यदि तपाईँको भिडियो ब्लर आइरहेको छ भने एकचोटि भिडियोलाई पज गर्नुहोस्। भिडियोलाई पज गरेपछि सानो सेटिङ भन्ने देखिन्छ, सेटिङमा जानुहोला। सेटिङमा माथि टपमा है, सेटिङमा जानु। सेटिङमा गइसकेपछि क्वालिटी भन्छ, क्वालिटीमा गएर एडभान्समा गएर चाहिँ 720 चुज गरिदिनु भयो भने भिडियो चाहिँ क्वालिटी राम्रो आउँछ है। ल, अब हामी दोस्रो प्रश्नमा जान्छौँ। विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कुन हो? विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कुन हो भन्ने प्रश्न रहेको छ। विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कुन हो? ओके, सबैले एन्सर दिनुहोस् त।
तपाईँहरूले
पुरानो नेसनल पार्क कुन होला? ओके, विश्वको सबैभन्दा पुरानो नेसनल पार्क भनेको option number A Yellowstone National Park हो। येल्लो स्टोन नेसनल पार्क, यो नेसनल पार्क चाहिँ हाम्रो सबैभन्दा पहिलो नेसनल पार्क, नेपालको सबभन्दा पुरानो नेसनल पार्क चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यो चितवन राष्ट्रिय निकुञ्जभन्दा 101 वर्ष पुरानो नेसनल पार्क हो, 101 वर्ष जेठो नेसनल पार्क हो भनेर पनि भनिन्छ। र यो सी नम्बरको North East Green National Park चाहिँ सबैभन्दा ठुलो नेसनल पार्क, विश्वकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज है, नेसनल पार्क भनेको राष्ट्रिय निकुञ्ज। तेस्रो नम्बरको प्रश्न, इमान्दार जनताको भूमि भनेर कुन देशलाई चिनिन्छ? सबैजना एन्सर दिनुहोस्। बुर्किना फासो, बुरुन्डी, ब्रुनाई र बहराइन। इमान्दार जनताको भूमि भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको सही जवाब के होला? सबैले म्यासेज गर्नुहोला है, सबैजनाले गर्नुहोस् त।
कन्ट्याक्ट गरेर
ल, यसको right answer option number A Burkina Faso भन्ने चाहिँ इमान्दार जनताको भूमि भनेर चिनिने देश हो है। ल, चौथो प्रश्नमा जान्छौँ। नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ कुन हो? नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ कुन हो भन्ने प्रश्न छ। फलाम, कोइला, चुनढुङ्गा, ग्यास। सबभन्दा बढी उत्खनन है, उत्खनन गरिएको कुन हो त? यस, पक्कै पनि यसको right answer option number C चुनढुङ्गा है, चुनढुङ्गा सबैभन्दा बढी नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ चुनढुङ्गा है, चुनढुङ्गा।
Late delivery.
सेन्टर कहिले भएको छ होला भन्छ होला भन्नुभयो। सेन्टर तपाईँहरूलाई 15 गतेभित्रमा, 14-15 गतेभित्रमा यो सेन्टर आउँछ। मलाई जहाँसम्म लाग्छ यो शुक्रबार आइतबारतिर चाहिँ आउन सक्छ है, सेन्टर आउन सक्छ। ल ओके, अब पाँचौँ नम्बरमा जान्छौँ। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व कुन होइन? नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व कुन होइन? अक्षांश भनेको उचाइ निर्धारण गर्छ यसले है। हावापानी प्रभाव परेको परेन उचाइ भनेपछि यदि कम अक्षांश छ भने तराई भाग, तराईमा हावापानी गर्मी छ, अनि अलिकति बढी अक्षांश पहाड, पहाडमा अलिक चिसो छ, अनि हिमालमा अक्षांश कम बढी भएको त्यो अलिकति भन्दा झनै चिसो छ। अक्षांशले पनि हावापानीमा प्रभाव पार्दो रहेछ। धरातल, यदि समतल खालको धरातल छ भने जहाँ तातो हुन्छ, अलि उचाइमा छ भने, एल्टिट्युड बढी छ भने हावापानीमा प्रभाव पर्यो यसले पनि है। अनि समुद्र छेउछाउको चाहिँ ठिक्क माइल्ड किसिमको हुन्छ भने समुद्रभन्दा टाढा टाढा गयो भने चिसो हुँदै जाने अथवा कुनैमा तातो हुँदै जाने त्यो खालको अवस्था हुन्छ। सो समुद्रको उपस्थितिले पनि हावापानीमा प्रभाव पार्छ, तर नदीको उपस्थितिले होइन है। नदीको उपस्थिति भन्ने चाहिँ मिलेन। क्वेसन नम्बर 6, ऐतिहासिक जनमत सङ्ग्रहको क्रममा गठित राष्ट्रिय चुनाव आयोगको अध्यक्ष को थिए भन्ने प्रश्न रहेको छ। ऋषिकेश शाह, भगवती प्रसाद सिंह, भवानी प्रसाद सिंह, होरा प्रसाद जोशी। सबैले दिनुहोस् त यसको एन्सर, सबैले एन्सर दिनुहोस् त। ल, मात्र 52 साथीहरूले हेरिरहनु भएको छ। भिडियोलाई अवश्य लाइक गर्नुहोला। मैले यो रिक्वेस्ट गरिरहनु नपर्ला पक्कै पनि है, तपाईँहरूले बुझ्नुहुन्छ। एक लाइक अवश्य तपाईँहरूले चाहिँ गर्नुहोला है। ऐतिहासिक जनमत सङ्ग्रहको क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह, भगवती प्रसाद सिंह है त, not Bhawani Prasad, Bhagwati Prasad Singh भन्नु पर्यो है। ल, सी पनि आइरहेको छ, अब नझुकिनु होला, भवानी प्रसाद र भगवतीमा नझुकिनुहोस्, भगवती प्रसाद चाहिँ हो। यो ऐतिहासिक जनमत सङ्ग्रहलाई इङ्ग्लिसमा रिफरेन्डम भन्छ, यो अलिकति इम्पोर्टेन्ट छ, रिफरेन्डम भन्छ। र यो ऐतिहासिक जनमत सङ्ग्रह 2036 सालमा भएको, 37 सालमा भएको है, 36 सालमा घोषणा हो, 37 सालमा सम्पन्न भएको। यो चाहिँ किन भएको भन्दा पञ्चायत व्यवस्थाको विरुद्ध विद्यार्थी जनआन्दोलन नटुङ्गेकोले चाहिँ यो जनमत सङ्ग्रह चाहिँ घोषणा गर्यो। राजा वीरेन्द्रद्वारा घोषणा गरेको हो यो। र यसमा दुईटा कुरा थियो, सुधारिएको पञ्चायत छान्ने कि बहुदल छान्ने भन्ने खालको थियो। र जनमत सङ्ग्रह चाहिँ 36 जेठ 10मा घोषणा भयो भने सम्पन्न चाहिँ 37 वैशाख 20मा भयो र परिणाम घोषणा 37 जेठ 1मा भएको हो भने गठित चुनावी आयोगको अध्यक्ष चाहिँ भगवती प्रसाद सिंह रहेको छ। यति कुरा यहाँबाट हेरौँ। त्यसपछि नेपालमा वैशाख 1लाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा वैशाख 1लाई नयाँ वर्षको रूपमा कहिलेबाट मनाउन थालिएको हो? 55, 58, 61, 62। सबैजनाले यसको एन्सर दिनुहोस् त, कहिलेबाट मनाउन थालिएको हो त? यसको right answer option number C 1961। म अलिकति फास्ट गइरहेको छु, तपाईँहरूले पनि एन्सर अलिकति चाँडो दिइदिनु होला है, किनभने हामीसँग समय थोरै छ। यो सेट सकेपछि फेरि तपाईँहरूलाई अर्को सेट 41 को सेट पनि मैले अस्ति तपाईँहरूलाई फिडब्याक राख्न पाइनँ, त्यो कारणले गर्दा आज दुईवटा सेटको फिडब्याक राख्ने कोसिस गरिरहेको छु। त्यस पछाडि फेरि क्लास छ है। ओके, त्यो कारणले गर्दा अलिक फास्ट दिइदिनु होला। प्रश्न नम्बर 8मा जाउँ। निजामती कर्मचारीलाई निवृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको हो? निजामती कर्मचारीलाई निवृत्ति भरण भनेको पेन्सन, पेन्सनको व्यवस्था कसको पालामा भएको हो भन्ने प्रश्न छ। देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर र जुद्ध शमशेर। सबैले दिनुहोस् त एन्सर। दिइरहनु भएको छ? यस, पक्कै पनि यसको right answer option number D Juddha Shamsher है। अप्सन नम्बर डी जुद्ध शमशेर। पेन्सनको व्यवस्था गर्नेको त जुद्ध शमशेर हुन् है। पेन्सनको व्यवस्था गर्नेको हुन् त जुद्ध शमशेर हुन्। अब 9 नम्बरको प्रश्नमा जाउँ। नेपालसँग बिप्पा सम्झौता भएको पहिलो देश कुन हो? नेपालसँग बिप्पा सम्झौता भएको पहिलो देश कुन हो? कुन हो? भारत, फ्रान्स, जर्मनी, बेलायत। नेपालसँग बिप्पा सम्झौता भएको पहिलो देश कुन हो भन्ने प्रश्न छ। यसको राइट एन्सर के होला? यस, यसको right answer option number B France, option number B France है, फ्रान्स रहेको छ है।
अब यसलाई कसरी सम्झिने भन्दा यो बिप्पा सम्झौता गर्ने देश नेपालसँग कतिवटा त भन्दा 6वटा छन्। यो 6वटा देश सम्झिने तरिका फक्रेको जवानी बेचेर मोरी फ्रीमा भारत गई भनेर सम्झिनुहोस्। फक्रेको जवानी बेचेर मोरी कहाँ गए रे? फ्रीमा भारत गई। यो फक्रेको सुरुको फ छ नि, त्यहाँबाट फ्रान्स, सबभन्दा पहिलो फ्रान्स है। त्यसपछि अन्तिममा भारत गई भन्ने छ नि, हो अन्तिम छैटौँ राष्ट्र बिप्पा सम्झौता गर्ने अन्तिम राष्ट्र भनेको भारत हो। फ्रान्ससँग बिप्पा सम्झौता गरेको जुन बिप्पा सम्झौतामा 12 धारा रहेको छ भने भारतसँग गरेको बिप्पा सम्झौतामा चाहिँ 16 धारा रहेको छ। यो पनि सम्झिनु होला है। ल, 6वटा देश फक्रेको जवानी बेचेर मोरी फ्रीमा भारत गई। फक्रेकोबाट फ्रान्स, जवानीको जबाट जर्मनी, बेचेरको बेबाट बेलायत, मोरीबाट मौरिसस र फ्रीमाबाट फिनल्यान्ड अनि भारत गईबाट भारत भइहाल्यो। दशौं नम्बरको प्रश्न, सार्क देश र नेपालसँग दौती सम्बन्ध जोडा मिलाउनुहोस्। कति सजिलो प्रश्न, कसरी सजिलो भयो यो? मिति फेरि गाह्रो लाग्यो मलाई सर भन्नु होला होइन। यो मिति गाह्रो लागे पनि तपाईँले छुट्याउन सक्नुभयो। कसरी भन्दा तपाईँले क्रम थाहा हुनु पर्यो कि सार्क देशसँग नेपालको दौती सम्बन्ध क्रम थाहा हुनु पर्यो। एउटा सूत्र छ नि, मैले एउटा सूत्र भनेको थिएँ, सूत्र पनि लेखिरहनु भएको छ है कमेन्टमा तपाईँहरूले। यस, भाश्री भाश्री पा अ भ माभु, भाश्री पा आब माभु भनेर एउटा सूत्र छ। यो सूत्रबाट सम्झिने। सबभन्दा पहिलो भारत हो। पहिलो भनेपछि सबभन्दा पहिलाको के त भन्दा मिति हुनु पर्यो भारत। अब 72 छ, 83 छ, 80 छ, 47 छ। सबभन्दा सुरुमा है कुन त अब 47, 80, 83 र 72 कुन हो त भारत? अब हो भारत भनेको 47मा। यसरी मिलाउने हो कि अब मिति सबै कहाँ याद हुन्छ त होइन। श्रीलङ्का, श्रीलङ्का कहिले हो? या श्रीलङ्का छैन रहेछ है। पाकिस्तान, पाकिस्तान पछि के त भन्दा अफगानिस्तान, अफगानिस्तान पछि बङ्गलादेश। अब बङ्गलादेशको पालो, बङ्गलादेश, बङ्गलादेश कुन हो अब? 1972 होइन, 1972। त्यसपछि गएर बङ्गलादेशपछि मालदिप्स, मालदिप्स कहिले त? मालदिप्स, मालदिप्स 1980मा, अनि भुटान 1983मा, सबभन्दा लास्टमा भुटान। अब यसैमा भारत एको चार, एको चार यहाँ, अनि मालदिप्स बीको 3, बीको 3 कहाँ छ? एको चार बीको 3 भन्ने यहाँ रहेछ है। सो डी नम्बरको राइट एन्सर हो। यसरी हामीले के गर्छौँ त भन्दा छुट्याउँछौँ है, यसरी छुट्याउँछौँ। सबैजनालाई ठिक छ है, मिलाउनु भएको छ। सबैभन्दा राम्रो फिडब्याक क्लास हजुरको लाग्छ मलाई भन्नुभएको छ। Thank you so much है। क्लास पनि लिइरहनु भएको छ कि छैन मसँग? छैन होला। ल ओके, अर्को पटक क्लास लिनुहुन्छ भने तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ, हामीसँग चाहिँ क्लासमा जोडिन सक्नुहुन्छ। लाइसेन्सको क्लास पनि हामी छिट्टै सुरु गर्दैछौँ, लाइसेन्सको क्लास पनि छिट्टै सुरु गर्दैछौँ है। ल अब हामी अगाडि बढ्छौँ। 11 नम्बरको प्रश्न, तल दिएका भनाइ पहिचान गर्नुहोस्। तल दिएका भनाइ पहिचान गर्नुहोस्। 1 नम्बरको भनाइ हेरौँ, संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र सङ्ख्या 50 हो। ठिक कि बेठिक सोच्नुहोस् एकचोटि, सोच्नुहोस् है। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 19वटा अध्याय रहेको छ, सोच्नुहोस् एकचोटि है। संयुक्त राष्ट्र सङ्घको स्थापना सन् 1945मा भएको हो। यो 3 नम्बर है यो चाहिँ। ल अब सोच्नुहोस्, दिमाग लगाउनुहोस् है। ल अब यहाँ हेर्नुहोस् त, यो संयुक्त राष्ट्र सङ्घ 1945 अक्टोबर 24मा स्थापना भएको है। अनि यसमा सुरुमा चाहिँ कतिजना राष्ट्र भएर स्थापना गरेको भन्दा 51 राष्ट्र भएर स्थापना भएको है। 51 राष्ट्र भएर स्थापना भएको, 51 राष्ट्रको रूपमा पोल्यान्ड थियो। त्यसैले संस्थापक राष्ट्र भन्यो भने, संयुक्त राष्ट्रको संस्थापक राष्ट्र भन्यो भने 51 हो, 50 होइन। भनेपछि यो 1 नम्बरको गलत रहेछ। 1 नम्बर गलत भन्ने कहाँ छ? यहाँ मात्र छ त। यहाँ हेर्नुहोस् त, 1 नम्बर गलत भन्ने यहाँ मात्र छ। सी नम्बर राइट भइहाल्यो नि सिधै, अरू हेर्नै परेन कि। सी नम्बर राइट भइहाल्यो, किनभने 1 गलत, 2 र 3 सही। 2 र 3 कसरी सही? 19वटा अध्याय भनेको चाहिँ यो ठिक छ। अनि 1945 अक्टोबर 24मा स्थापना भएको त्यो पनि ठिक छ। मैले थोरै थप जानकारी राखेँ यहाँ। बडापत्रमा कति धारा छ? 111 धारा छ, 19 अध्याय छ, 10,000 शब्द छ। ख्याल गर्नुहोस्। संस्थापक राष्ट्र 51 हो, अन्तिम संस्थापक पोल्यान्ड हो। अनि हाल सदस्य राष्ट्र भन्यो भने 193 भन्ने, संस्थापक चाहिँ 51 भन्ने।
अनि पर्यवेक्षक राष्ट्र चाहिँ दुईवटा छ, प्यालेस्टाइन र होली सी। यसको स्थापना 1945 अक्टोबर 24 मा भएको हो। प्रश्न नम्बर 12, विश्वमा लैङ्गिक बजेटको सुरुवात कुन देशबाट भएको हो? विश्वमा लैङ्गिक बजेटको सुरुवात कुन देशबाट भएको हो? सबैजना एन्सर दिनुहोस् त। लैङ्गिक बजेटको सुरुवात कुन देशबाट भएको हो? यस, यसको राइट एन्सर अप्सन नम्बर घ, अस्ट्रेलिया है, अस्ट्रेलिया। अर्को क्वेसनमा जाउँ। झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? सिस्मोग्राफ, पोलिग्राफ, फेदोमिटर, ब्रेथलाइजर। झुटो पत्ता लगाउने, झुटो बोल्यो कि पोल्यो भन्ने, झुटो बोल्यो कि के भन्ने रे? पोल्यो, त्यसैले पोलिग्राफ। झुटो बोल्यो कि पोल्यो, त्यसैले यसको राइट एन्सर के त? पोलिग्राफ। प्रश्न नम्बर 14, पहिलो टेस्ट ट्युब बेबीको जन्म कहिले भएको हो? टेस्ट ट्युब बेबी तपाईँहरूले बुझ्नुहुन्छ नि होइन? आइभीएफ प्रविधिबाट जन्माउने बच्चालाई के भन्छ? टेस्ट ट्युब बेबी भन्छ। पहिलो पटक टेस्ट ट्युब बेबीको जन्म कहिले भएको? विश्वमा भनेको छ है, यो नेपालमा भनेको होइन। यस, यसको राइट एन्सर अप्सन नम्बर ग, 1978मा। मैले थोरै यहाँ जानकारी राखेँ। 1978मा है। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो त? लुइस ब्राउन हुन्। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम लुइस ब्राउन। यो 1978 जुलाई 25मा बेलायतमा जन्म भएको है। र जन्म गराउने डाक्टरको नाम हो सर रोबर्ट एडवर्ड र डाक्टर प्याट्रिक स्टेटो। त्यसै गरी नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भन्यो भने ओममणि तामाङ है। 2061, विक्रम सम्वत 2061 फागुन 20मा ओममणि तामाङको जन्म भएको। यो काठमाडौँको चावेलको ओम अस्पतालमा चाहिँ जन्म भएको र जन्म गराउने डाक्टरको नाम हो डाक्टर भोला रिजालको टोली। यो क्लिक गरेर राख्नुहोस्, इम्पोर्टेन्ट भयो है त। ल, अब 15 नम्बरको प्रश्न, सबैभन्दा बढी उमेरमा वा वृद्ध अवस्थामा अन्तरिक्ष पुग्ने प्रथम व्यक्ति को हुन्? हेर्नुहोस् है, यो हालसालैको चाहिँ एउटा घटना हो, सबैजना मिलाउनुहुन्छ मलाई लाग्छ है। सबैभन्दा बढी उमेरमा वा वृद्ध अवस्थामा अन्तरिक्ष पुग्ने प्रथम व्यक्ति को हुन् त? यस, यसको right answer option number D, Ed White है, एड ड्वाइट। अब तपाईँलाई थाहा छ होला कति वर्षमा चाहिँ, कति उमेरमा चाहिँ अन्तरिक्षमा पुगेको हो, थाहा छ तपाईँहरूलाई? अन्तरिक्षमा पुगेको कति वर्षमा हो? यस, 90 इयर्स है, 90 वर्षमा। ल, अब अगाडि बढ्छौँ हामी 90 वर्षको उमेरमा है। ल, ओके। अनि अन्तरिक्षमा पहिलो मानव, यो तपाईँहरूलाई थाहा छँदैछ, यो मैले यहाँ राखिनँ है, यो समय पनि अलिक कम छ त्यो कारणले गर्दा। 16 नम्बरको प्रश्नमा जाउँ। मानव वृद्धि र विकासको सन्दर्भमा तलको मध्ये कुन भनाइ सबैभन्दा ठिक हो? कुन भनाइ सबैभन्दा ठिक हो है? हामी शिक्षा खण्डतिर प्रवेश गऱ्यौँ। शिक्षा खण्डको पहिलो प्रश्न तपाईँहरूले यहाँ देखिरहनु भएको छ। मानव वृद्धि र विकासको सन्दर्भमा तलको मध्ये कुन भनाइ सबैभन्दा ठिक हो? यसको उत्तर कुन होला? एकैछिन है, यो माथि एकचोटि। ओके, वृद्धि वातावरणबाट हुन्छ भने विकास वंशाणुबाट हुन्छ। सबैभन्दा ठिक है। वृद्धि वातावरणबाट हुन्छ भने विकास वंशाणुबाट हुन्छ, त्यस्तो पनि हो र। वृद्धि निरन्तर हुन्छ भने विकास निश्चित समयमा गएर रोकिन्छ। वृद्धि निरन्तर चल्छ अरे गलत, वृद्धि चाहिँ रोकिने हो। बुढो भएपछि वृद्धि त रोकिन्छ होइन, अझ माइनस हुँदै जान्छ, तर विकास चाहिँ निरन्तर रूपमा चल्ने हो। तर यहाँ उल्टो भने यो पनि गलत। सी, वृद्धि गुणात्मक हुन्छ भने विकास परिमाणात्मक हुन्छ, यो पनि ठ्याक्कै गलत भयो। वृद्धि शारीरिक परिपक्वतासँग र विकास परिपक्वता र सिकाइ दुवैसँग भन्यो, हो यो चाहिँ राइट हो। वृद्धि भनेको शारीरिक परिपक्वता हो है, अनि विकास भनेको चाहिँ मानसिक परिपक्वता हो र सिकाइ हो कि। ओके, शारीरिक पनि हो, शारीरिक, मानसिक र सिकाइ यो दुवैसँग सम्बन्धित छ विकास चाहिँ। सो यो राइट भयो। 17 नम्बरको प्रश्नमा जान्छौँ। स्थायी रूपमा साथी निर्माणको सुरुवाती उमेर भनेर तलको मध्ये कुन उमेरलाई चिनिन्छ? साथी बनाउने उमेर, साथी बनाउने भनेपछि के हो त? समूह बनाउने, ग्याङ एज भन्छ, समूह बनाउने वा ग्याङ एज भन्छ है। यसको राइट एन्सर के हुन्छ होला? सबैले दिँदै गर्नुहोस् त। हेलो।
हेलो, नमस्कार।
हजुर नमस्ते।
यहाँ हजुरको मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा मोडल
ए ल, मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज छोडिदिनुहोस्, म अहिले यहाँ फिडब्याक क्लासमा छु, अनि त्यसपछि म रिप्लाई दिन्छु है त।
नम्बरमा।
यही नम्बरमा। ओके, यसको राइट एन्सर के हुन्छ होला? स्थायी रूपको साथी निर्माणको सुरुवाती उमेर भनेर तलको मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? यो ग्याङ एज भन्छ, ग्याङ एज समूह निर्माण गर्ने बाल समूहको उमेर भन्छ, उत्तर बाल्य अवस्था। यसको राइट एन्सर उत्तर बाल्य अवस्था। 18औं नम्बरको प्रश्न, तलको मध्ये कुन सिद्धान्तमा उद्दीपक प्रतिक्रिया बीच सम्बन्ध परिभाषित गरिएको हुँदैन? उद्दीपक प्रतिक्रिया बीच सम्बन्ध परिभाषित गरिएको हुँदैन। उद्दीपक प्रतिक्रिया भनेको के हो? खाना र घन्टी होइन, खाना र लिभर, त्यस्तो खालको उद्दीपक र प्रतिक्रिया भन्ने खालको नहुने कुन हो त? शास्त्रीयमा त हुन्छ नि होइन, क्रियापरकमा पनि हुन्छ, प्रयत्न र भुलमा पनि पुनर्बल प्रयोग गरेको हुन्छ, उद्दीपक प्रयोग गरेको हुन्छ। तर निर्माणवादी सिद्धान्तमा चाहिँ वातावरण, बाहिरी वातावरण प्रयोग गरेको हुन्छ, बाहिरी वातावरणबाट नक्कल गरेर सिक्ने हो। त्यसैले उद्दीपक प्रतिक्रिया भन्ने चाहिँ निर्माणवादीमा हुँदैन। यो चाहिँ अनुकरण वा सामाजिक समाजका कुराहरू है, वातावरणका कुराहरू चाहिँ बढी जोड दिइन्छ, पुनर्बल, उद्दीपक, उत्तेजनामा जोड दिएको हुँदैन निर्माणवादमा है। 19 नम्बरको प्रश्नको उत्तर के होला? स्किनरको क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकारुको सम्बन्ध तलको कुन कथन सही छैन भनेको छ। क्रियापरकमा सिकारु सक्रिय हुनै पर्छ भन्छ, त्यो पनि ठिक छ। सिकारुले पुनर्बलको कारण प्रतिक्रिया दोहोऱ्याउँछ, यो पनि ठिक छ, किनभने त्यहाँ लिभर थिचेपछि मात्र त्यहाँ खाना प्राप्त गर्छ भन्ने छ। सुरुमा खाना प्राप्त गर्नुभन्दा अगाडि लिभर थिच्नै पर्छ भन्छ। सी नम्बरमा सिकारु पहिला प्रतिक्रियात्मक व्यवहार देखाउँछ भन्छ, यो हो त होइन। सिकारुले पहिले प्रतिक्रियात्मक व्यवहार देखाउँछ भनेको छ नि, यो मिलेन। यो प्रतिक्रियात्मक व्यवहार भनेको पहिला खाना देखाउने अनि मात्र र्याल निकाल्ने भनेको, यो त शास्त्रीयमा मात्र हो। तर सिकारुले पहिला कार्यपरक व्यवहार देखाउँछ, यो कार्यपरक भनेको पहिला चाहिँ के त भन्दा काम गर्ने अनि मात्र खाना प्राप्त गर्ने भने हो। ओके, पहिला काम गर्ने अनि मात्र खाना प्राप्त गर्ने भने हो। त्यसैले यसको राइट एन्सर चाहिँ सी नम्बर है। अरू सबै कार्यपरकसँग सम्बन्धित छ, सी चाहिँ शास्त्रीसँग सम्बन्धित छ, त्यसैले सी मिलेन। ल ओके, अब 20 नम्बरको प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रकृति कुन मूल्याङ्कनसँग मिल्दोजुल्दो हुन्छ? निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रकृति कुन मूल्याङ्कनसँग मिल्दोजुल्दो हुन्छ? निर्णयात्मक, स्थान निर्धारणात्मक, निर्माणात्मक, उपचारात्मक। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ निर्माणात्मक मूल्याङ्कनभित्र पर्दछ, निर्माणात्मक मूल्याङ्कनभित्र पर्दछ है। ल यसमा टिक लगाउँ। 21 नम्बरको प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शक 2076 अनुसार स्थानीय पाठ्यक्रम निर्माणमा स्थानीय तहको भूमिका तलको मध्ये कुन होइन भनिरहेको छ। कुन होइन होला भन्नुहोस् त, एकछिन पढ्नुहोस् है तपाईँले आफैले। ओके, सबैले ठमाउनु भयो राइट एन्सर कुन भनेर। तलको मध्ये कुन होइन, स्थानीय तहको काम तलको मध्ये कुन होइन भनिरहेको छ। विद्यालयबीच समन्वय गरी मिल्दो विषयवस्तुको पाठ्याङ्क तयार गर्ने है, यो ठिक छ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका लागि कार्यविधि तथा संयन्त्र निर्माण गर्ने है, यो पनि ठिक छ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन निर्माण गर्ने हो त। स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनको मार्गदर्शन बनाउने चाहिँ कसले? पाठ्यक्रम विकास केन्द्रले हो। त्यही मार्गदर्शनको आधारमा स्थानीय तहले पाठ्यक्रम बनाउने हो। त्यसैले सी नम्बरको चाहिँ होइन, यो मार्गदर्शन बनाउने स्थानीय तहको काम होइन, यो चाहिँ कसको त? पाठ्यक्रम विकास केन्द्रको हो है त। ल 22 नम्बरको प्रश्न, व्यवस्थापनको क्षेत्रमा एक बहुचर्चित फ्रेज नै बनाएका छन् जसलाई पोस्ट कर्भ भन्छ, यो कसको अवधारणा हो त? Luther Gulick, Henri Fayol, George R Terry, स्टेफन रबिन्स। कसको होला? यस, यसको राइट एन्सर अप्सन नम्बर क, लुथर गुलिक है। लुथर गुलिकको। लुथर गुलिकले पोस्ट कर्भ भन्ने ल्याएको छ। यो पोस्ट कर्भको अनुसार के त भन्दा पीबाट प्लानिङ योजना बनाउने, ओबाट अर्गनाइजिङ सङ्गठन गर्ने, यसबाट स्टाफिङ कर्मचारी व्यवस्थापन, डीबाट डाइरेक्टिङ निर्देशन, सिओबाट कोअर्डिनेटिङ समन्वय, आरबाट रिपोर्टिङ प्रतिवेदन र बीबाट बजेटिङ आय व्ययको व्यवस्थापन रहेको छ। अब क्वेसन नम्बर 23 मा जाउँ। आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने सक्ने सक्षमता तलको कुन हो? आफ्नो विषयको, तपाईँ विज्ञान पढाउनुहुन्छ भने विज्ञान विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने र त्यही अनुसार तपाईँको आफ्नो शिक्षण क्षमतालाई विकास गर्ने, पेसागत क्षमतालाई विकास गर्ने त्यो के हो त भन्यो। सञ्चार र सहकारी हो कि, निरन्तर सिकाइ र पेसागत विकास हो कि, कानुनी आधार र पेसागत आचार संहिता हो कि, सूचना तथा सञ्चार प्रविधि हो त? तपाईँको आफ्नो विषयमा आफूले अध्ययन गर्ने विषयमा चाहिँ निरन्तर रूपमा चाहिँ खोज अनुसन्धान गरेर पढ्ने भनेको के हो त भन्दा निरन्तर सिकाइ र पेसागत विकास हो है त। ल, 24 नम्बरको प्रश्न, बहुकक्षा शिक्षणका सम्बन्धमा तलको मध्ये कुन भनाइ सबभन्दा सान्दर्भिक छ? बहुकक्षा शिक्षण है, व्यक्तिगत सिकाइको सुनिश्चितता, कम विद्यार्थी, कम कक्षा कोठा, कम शिक्षक हुँदा बढी सिकाइको सुनिश्चितता, अलिक यो मिल्ला जस्तो लागिरहेछ, अरू पनि हेरौँ। धेरैजना शिक्षकसँग विद्यार्थीको परिचित हुन पाउने, सिकाउ र शिक्षक बीचको सम्बन्ध प्रगाढ हुने। शिक्षक र विद्यार्थी बीचको सम्बन्ध प्रगाढ त कक्षा शिक्षणमा हो। कम विद्यार्थी भएको बेला, कम कक्षा कोठा भएको बेला, कम शिक्षक भएको बेलामा चाहिँ बढी चाहिँ प्रभावकारी हुन्छ बहुकक्षा शिक्षण है। तीन चारवटा कक्षाको विद्यार्थीलाई एउटै कक्षामा ल्याएर पढाउन सक्ने भयो, एउटै शिक्षकले पढाउन सक्ने भयो। त्यसैले कम शिक्षक भएको बेलामा पनि, कम कक्षा कोठा भएको बेलामा पनि, विद्यार्थी कम भएको बेलामा पनि यो चाहिँ पढाउन सकिन्छ। 24 को चाहिँ बी नम्बरको राइट। 25मा विभिन्न भाषाभाषी, सामाजिक परिवेश, अपाङ्गता तथा सिकाइ क्षमता भएका बालबालिकाको सिकाइका लागि उचित व्यवस्थापन गर्ने उपयुक्त कार्य तलको मध्ये कुन हो भनिरहेको छ। सामाजिक परिवेश, अपाङ्गता भएका, सिकाइ क्षमता भएका, यो भनेको विभिन्न भाषाभाषी भनेको पनि छ होइन, यो फरक फरक रहेछ। यो भनेको विविधता व्यवस्थापन हो, विविधता व्यवस्थापन हो है। 26 नम्बरको प्रश्न, विद्यार्थीहरूको सिकाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो भन्यो। क्षमता परीक्षण होइन, क्षमता परीक्षणको लागि है, के क्षमता त? लेखाइ सम्बन्धी, लेखाइ सम्बन्धी क्षमता परीक्षण गर्नको लागि कुन विधि प्रयोग हुन्छ? द्रुत लेखन हो कि, सुनाइको आधारमा लेखन हो कि, लामो उत्तरात्मक प्रश्नमा लेखन हो कि, छोटो उत्तरात्मक हो त भन्दा लेखाइ क्षमता हेर्नको लागि चाहिँ लामो उत्तरात्मक प्रश्नमा लेखन चाहिँ यसको राइट एन्सर हुन्छ। मैले सबैको कमेन्ट पनि हेरिरहेको छु। अहिलेको भिडियो थोरै ब्रेक भएको छ है, बिचमा चाहिँ इन्टरनेट नभएर चाहिँ ब्रेक भयो, त्यसपछि हामीले फेरि कन्टिन्यू गऱ्यौँ। यो चाहिँ फेरि तपाईँहरूलाई रिअपलोड भएर फुल भिडियो चाहिँ क्लासरुम भन्ने एपमा चाहिँ आउँछ है त। ल, अब 27 नम्बरको शिक्षण विधि छनौटको मुख्य आधार देखाएको मध्ये कुन होइन? सक्षमता, स्रोत र सामग्रीको उपलब्धता, शिक्षकको सक्षमता, विषयवस्तुको प्रकृति। शिक्षक विधिको छनौटको मुख्य आधार देखाएको मध्ये कुन होइन? कुन हो भनेको भए सक्षमता भन्नेलाई राइट मान्नु पर्थ्यो है। मुख्य रूपमा हामीले शिक्षण विधि छनौट गर्दा सक्षमतालाई ख्याल गर्नुपर्छ, तर शिक्षकको सक्षमता हो त होइन नि, पाठको सक्षमतालाई ख्याल गर्नुपर्छ है। शिक्षकको सक्षमता ख्याल गरेर शिक्षण विधि छनौट गर्ने होइन, त्यसैले कुन होइन भन्ने चाहिँ ग नम्बरको चाहिँ होइन है। 28 नम्बरको प्रश्न, शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम तलको मध्ये कुन हो भनिरहेको छ। यसमा तपाईँहरू पक्कै पनि झुक्किनु भएको होला है। शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम, सुरुमा सन्दर्भ सामग्री अध्ययन गर्ने हो र सुरुमै? त्यो त होइन है। ए नम्बरको त मिलेन, हेर्नुहोस् है, ए नम्बरको मिलेन। बीमा जाउँ, समस्याको पहिचान। यस, सुरुमा समस्याको पहिचान हो, तर समस्याको पहिचान दुई ठाउँमा छ, अलिकति ख्याल गरौँ। समस्याको पहिचान यहाँ पनि छ, त्यसैले सी पनि गलत। अब बी र डीमा एउटा राइट हुनुपर्छ, हेरौँ है। समस्याको पहिचानपछि डीमा के भनेको छ हेर्नुहोस् त, अध्ययन विधि वा साधन निर्माण भन्यो, त्यसपछि सन्दर्भ सामग्री के गर्ने भन्यो, अध्ययन भन्यो, अनि उद्देश्य बनाउनेले कहाँ उद्देश्य लास्टतिर पुगिरहेछ। उद्देश्य बनाउने यो बेला हो त होइन नि, उद्देश्य त अलि अगाडि बढाउनु पर्यो नि त। त्यसैले यो डी नम्बर गलत भयो, बी नम्बर राइट। समस्याको पहिचान, त्यसपछि त्यो समस्याको चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ के गर्ने त भन्दा समाधान गर्ने भनेर विभिन्न सन्दर्भ सामग्रीको अध्ययन गर्ने, उद्देश्य निर्धारण गर्ने, अध्ययन विधिहरू छनौट गर्ने, अनि मात्र सूचनाहरू सङ्कलन गर्ने। सो बी नम्बरको चाहिँ राइट हो है। 29 नम्बर, विद्यालय शिक्षकहरूका लागि तयार पारिएको शिक्षक सक्षमता प्रारूप 2080 कसले स्वीकृत गरेको हो? शिक्षा मन्त्रालय, शैक्षिक जनशक्ति विकास परिषद, राष्ट्रिय शिक्षा परिषद, शिक्षक सक्षमता निर्धारण। कुन होला? सबैले एन्सर दिनुहोस् त, यसको के हुन्छ? के हुन्छ दिनुहोस् त एन्सर। ओके, यसको राइट एन्सर शैक्षिक जनशक्ति विकास परिषद। यसको राइट एन्सर शैक्षिक जनशक्ति विकास परिषद है। शैक्षिक जनशक्ति विकास परिषदले नयाँ शिक्षकको सक्षमता चाहिँ संशोधन गरेर यसलाई स्वीकृत गरेको छ। मैले यहाँ राखेँ, यहाँ हेर्नुहोस् त, शिक्षक सक्षमता प्रारूप 2072, यो चाहिँ 72 12 को महिना 3 मा आएको, यसैको के त संशोधन भएर चाहिँ 80 मा ल्याएको छ। यो कसले पारित गरेको भन्दा, कसले स्वीकृत गरेको भन्दा शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको, परिषदले पारित गरेको। बनाउने चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र है, निर्माण गर्ने चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र है त। ल, अब 30 नम्बरको प्रश्न, वार्षिक कार्यतालिकाको सम्बन्धमा तलको मध्ये कुन भनाइ नमिल्दो छ? नमिल्ने कुन हो? वार्षिक कार्यतालिका है। यो वार्षिक कार्यतालिका भनेको विद्यालयको सबै के अरे क्रियाकलापहरू समेटेको तालिका हो। शिक्षण सिकाइ प्रक्रिया व्यवस्थित बनाउन है, अतिरिक्त क्रियाकलापको सञ्चालनको तयारी सहज बनाउन, यो बी ठिक छ। विद्यार्थीको उपलब्धि विवरण बनाउन वा प्रयोग गर्न हो त, यो होइन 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 जस्तो लागिरहेछ है। अनि योजनाबद्ध संस्कृति बन्छ, योजनाबद्ध त बनिहाल्यो, शिक्षण सिकाइ पनि राम्रो हुन्छ, तर यो सी नम्बरको चाहिँ होइन। विद्यार्थी उपलब्धि विवरणको लागि कार्यतालिका बनाइरहनु पर्दैन है त। ल, सी नम्बरको होइन। 31 नम्बर, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? विद्यालयमा नै निर्माण गर्न सकिने हो। श्रव्य दृश्य सामग्री विद्यालयमा निर्माण गर्न सकिन्छ, सकिन्छ। न्यून लागतमा तयार हुने, अलिक पैसा चाहिँ बढी लाग्ने होला। वास्तविक वस्तु वा अवस्थाको अनुभूति गराउन सकिने, श्रव्य सुन्न पनि सक्ने हेर्न पनि सक्ने भनेपछि वास्तविक वस्तु वा अवस्थाको अनुभूति गराउन सकिने भन्ने चाहिँ यसको राइट एन्सर। 32 नम्बर, आधारभूत तहको तल्लो कक्षामा कस्तो प्रकारको शिक्षण विधि अपनाएर शिक्षण गर्नु उपयुक्त हुन्छ? तल्लो कक्षामा, सबभन्दा तल्लो कक्षामा है। विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, छलफल केन्द्रित, अन्तर्क्रियात्मक। यस, यसको राइट एन्सर अन्तर्क्रियात्मक। विद्यार्थीले बोलेको कुराहरू पनि सुन्नुपर्छ, विद्यार्थीले बोलेको कुरा पनि सुन्नुपर्छ, त्यसैले अन्तर्क्रियात्मक। 33 नम्बर, तलको मध्ये कहाँ प्रदेश शिक्षा तालिम केन्द्र रहेको छैन? 7वटा प्रदेशमा एउटा एउटा गरेर 7वटा शिक्षा तालिम केन्द्रहरू अहिले रहेको छ। कुनमा रहेको छैन भनिरहेको छ? डोटी, सुनसरी, सुर्खेत र कास्की। कुनमा रहेको छैन? यस, कास्कीमा रहेको छैन है। मैले थोरै यहाँ देखाएँ 7वटा प्रदेशमा रहेको शिक्षा तालिम केन्द्रहरू। कोशी प्रदेशको कहाँ छ? सुनसरीमा छ। मधेस प्रदेशको कहाँ छ? 12 जिल्लामा छ। बागमती प्रदेशको कहाँ छ? धुलीखेल, काभ्रे पलाञ्चोक धुलीखेलमा छ। गण्डकीको कहाँ छ? तनहुँमा छ। लुम्बिनीको कहाँ छ? रूपन्देहीमा छ। कर्णालीको कहाँ छ? सुर्खेतमा छ। सुदूरपश्चिमको कहाँ छ? डोटीमा छ। यहाँ कास्की भन्ने छ त? छैन, कास्की भन्ने छैन। डोटी, सुनसरी, सुर्खेतमा छ, तर कास्कीमा चाहिँ छैन। त्यसैले कुनमा छैन भन्नेमा कास्कीमा छैन। 34 नम्बर, संस्कृतिको शिक्षा धातुको अर्थ तलको मध्ये कुन हो? संस्कृतिको शिष धातुको अर्थ कुन हो भनेको छ। यो शिक्षाको शिष धातुको अर्थ कुन भनेको प्रस्फुटन गर्नु, विकास गर्नु, सिकाउनु, पढाउनु, कुन होला? शिक्षा भन्ने शब्द चाहिँ संस्कृत भाषाको शिच भन्ने धातुबाट बनेको शब्दबाट आएको। यसको अर्थ के हो भनेको, यसको अर्थ के हो त? सिकाउनु। यसको अर्थ सिकाउनु है, यसको अर्थ सिकाउनु रहेको छ। यदि तपाईँ पनि हामीसँग जोडिएर यस्तै खालको मोडल क्वेसन सेट तपाईँ आफै अभ्यास गर्न चाहनुहुन्छ र कति मार्क्स ल्याउनु भयो भनेर एउटा चाहिँ तपाईँको आफ्नो सेल्फ इभ्यालुएसन गर्न चाहनुहुन्छ भने मात्र 500मा, 500 भनेको केही पनि होइन, 500मा तपाईँले 60वटा मोडल क्वेसन सेटहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि फिडब्याक क्लास सहितको सेट प्राप्त गर्न सक्नुहुन्छ। 9845573641, यसमा पक्कै पनि तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। अब 35 नम्बरको प्रश्नमा जाउँ। नेपालको संविधान अनुसार प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ सम्बन्धी कार्य कसको कार्यसूचीमा रहेको छ? यो नेपालको संविधान भन्दा पनि यो एकाइ 8 शैक्षिक व्यवस्थापन तथा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन भन्ने एकाइबाट रहेको छ है। सङ्घको, स्थानीय तहको, सङ्घ प्रदेशको, सङ्घ प्रदेश स्थानीय तहको, कसको होला? यस, यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको है। के भनेर दिएको छ भने सङ्घ र प्रदेश, के अरे स्थानीय तहको होइन, सङ्घ र प्रदेशको साझा अधिकारमा राखिएको छ है त। कार्यसूची बनाउने है। ल, उद्धार, राहत र पुनर्लाभ सम्बन्धी कार्य कसको सूचीमा रहेको छ? सङ्घ र प्रदेशको सूचीमा रहेको छ। त्यस्तै गरेर 36 नम्बरको प्रश्न, संविधानमा रहेको शिक्षा सम्बन्धी हक भएको व्यवस्थामा तलको मध्ये कुन पर्दैन? अब संविधानको धारा 31मा 5वटा शिक्षा सम्बन्धी हकहरू छन्, त्यसमध्ये कुन पर्दैन भन्यो? आधारभूत शिक्षामा पहुँचको हक यो पर्यो। प्राथमिक तहसम्मको शिक्षा, प्राथमिक तहसम्मको शिक्षा भन्ने चाहिँ छैन, त्यसैले ख नम्बर नै परेन, अरू सबै छ है त। प्राथमिक तहको शिक्षामा पहुँचको हक होइन, आधारभूत शिक्षामा पहुँचको हक चाहिँ राइट हो। 37 नम्बर, शिक्षा नियमावली 2059 बमोजिम नेपाल सरकारले तोकेको सार्वजनिक बिदा बाहेक तलको मध्ये कुन दिन विद्यालय बन्द हुन सक्ने व्यवस्था छ? बडा दशैंको घटस्थापनादेखि पूर्णिमासम्म। हेर्नुहोस् है, यहाँ के भनेको छ? सार्वजनिक बिदा बाहेक भनेको छ, सार्वजनिक बिदा बाहेक है। बडा दशैंको घटस्थापनादेखि पूर्णिमासम्म, यो पनि बिदा नै होला होइन, सार्वजनिक बाहेकको बिदा नै होला, किनभने घटस्थापनाको एक दिन मात्र सार्वजनिक बिदा हो, भोलिपल्टदेखि अरू संस्थाहरू खुल्छ, त्यो सार्वजनिक बिदा होइन, त्यो बिदा बाहेकै नै हो है। ल, त्यसैले यसको राइट एन्सर चाहिँ यो पनि सार्वजनिक बिदा बाहेक नै पर्छ। एक शैक्षिक सत्रमा हिउँदे र बर्खे बिदा, यो बेला पनि हिउँदे बिदा बर्खे बिदा भइरहेको बेलामा पनि के त भन्दा अरू ठाउँको चाहिँ संस्थाहरू, सरकारी संस्थाहरू, कार्यालयहरू खुलिरहेको हुन्छ, यो पनि सार्वजनिक बिदा बाहेकको भइहाल्यो। एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम स्थानीय बिदा 5 दिन भनेको छ, यो पनि सार्वजनिक बिदा बाहेकको भयो। भनेपछि यो माथिका सबै भन्ने चाहिँ राइट रहेछ यसको है। ल, माथिका सबै भन्ने चाहिँ राइट हो। अब अर्कोमा जाउँ। शिक्षा ऐन 2028 को आठौं संशोधनमा तलको मध्ये कुन विषय सम्बन्धी व्यवस्था थप भएको होइन भन्यो। ल, आठौं संशोधनमा है, आठौं संशोधनमा कुन मिल्दैन भन्यो, आठौं संशोधनमा थप भएको विषयवस्तुमा कुन मिल्दैन भन्यो है। ल, गाउँ शिक्षा समिति, ए यही मिल्दैन रहेछ है। कसरी? गाउँ भन्ने बित्तिकै के भनेर सम्झिने रे? गाउँ केबाट सुरु हुन्छ? जीबाट सुरु हुन्छ, जीलाई चट्ट काट्नु 7 बन्छ। यो गाउँ शिक्षा समिति सातौं संशोधनमा भएको हो, अरू सबै आठौं संशोधनमा भएको, त्यसैले कुन मिलेन? ए नम्बरको मिलेन। ल, ए नम्बरको मिलेन है। ओके, त्यसपछि गएर यो आठौं संशोधनमा के के भएको हो भन्ने कुरा सम्झिनको लागि तपाईँलाई विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गरिएको छ। शिक्षाको संरचना चाहिँ 9+4 भनेर बनाएको छ। अर्थात् आधारभूत तह भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेको छ भने माध्यमिक कक्षा भनेको 9 देखि 12 सम्म भनेको छ। माध्यमिक शिक्षा 3 प्रकारको भनेको छ, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा संस्कृतको ठाउँमा परम्परागत भनेर सम्झिनुहोस्। राष्ट्रिय परीक्षा बोर्डको गठन, राष्ट्रिय शिक्षा परिषदको गठन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था, जिल्ला शिक्षा परिषदको व्यवस्था, नगर शिक्षा समितिको व्यवस्था, शिक्षक युनियनको सट्टा महासङ्घको व्यवस्था, यी सबै के त भन्दा आठौं संशोधनमा भएको व्यवस्थाहरू हुन्। अब प्रश्न नम्बर 39 मा जाउँ। शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग गठन भएको हो?
दफा 11, दफा 15, दफा 19, दफा 21। यसको राइट एन्सर के होला सबैले बताउनुहोस् त। यसको राइट एन्सर के होला? यस, यसको right answer option number C, दफा 19 है। दफा 19 मा के भनेको छ भने दफा 19 मा चाहिँ नियम बनाउन सक्नेछ भनेर दिएको छ। त्यसैले नियमावलीहरू बनाउन सक्नेछ। दफा 19 ले चाहिँ नियमावली बनाउने, नियम बनाउने अधिकार दिन्छ है। र 19 क ले चाहिँ निर्देशिका बनाउने अधिकार दिन्छ है त। ल, अब 40 नम्बरको अर्थात् शिक्षा ऐन नियम नियमावलीबाट अन्तिम प्रश्न रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तह तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएको कार्यभित्र नपर्ने कार्य कुन हो? स्थानीय तहको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी नपर्ने कार्य कुन हो? विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन यो पनि पर्छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति यो पनि पर्छ। शिक्षक र कर्मचारी तालिम तथा क्षमता विकास यो पनि पर्छ। तल कुन पर्दैन त? बाल उद्यानको व्यवस्था पर्दैन। मैले कसरी सम्झाएको छु तपाईँहरूलाई? जहाँ जहाँ चाहिँ बा छ व छ त्यो भनेको के हो त? ओडा समितिको काम हो, स्थानीय तहको काम होइन है त। ल, अब क्वेसन नम्बर 41। हामी अब आइसिटी कम्प्युटरबाट क्वेसनहरू हेर्दैछौँ। यदि तपाईँ पनि यी 50-60वटा है, 60वटा क्वेसन सेटहरू अभ्यास गर्न चाहनुहुन्छ भने 9845573641 मा कन्ट्याक्ट गर्नुहोस्। हामीले सबै सेटका क्वेसनहरू चाहिँ यसरी राखिदिएको हुन्छ। अहिलेसम्म सेट 41, दैनिक सेट 41वटा र साप्ताहिक सेट 9वटा, 41 र 9 50वटा सेटहरू भइसकेको छ। अब बाँकी चाहिँ 10वटा सेटहरू हामीले तपाईँहरूलाई अभ्यास गराएर 60वटा पुर्याउँछौँ। 60वटा सेटहरू सबै तपाईँले यो सबै सेटहरू पाउनुहुन्छ र प्रत्येक सेटको फिडब्याक क्लास पनि तपाईँले पाउनुहुन्छ है। यसरी फिडब्याक क्लास पनि राखेको हुन्छ, फिडब्याक क्लास पनि पाउनुहुन्छ। यसको लागि तपाईँले 9845573641, 9845573641 मा कन्ट्याक्ट गर्नुहोला। हाम्रो आइसिटीबाट पहिलो क्वेसन रहेको छ, which of the following email address is correct in email format? कुन चाहिँ इमेल एड्रेस ठिक छ भनेको छ। यो सबैले मिलाउनु भयो होला है। इमेल एड्रेसमा जहिले पनि एट the rate एउटा हुनैपर्छ। अब यो एट the rate नभएको डी नम्बरको रङ भइहाल्यो, बी नम्बरमा पनि एट the rate छैन, यो पनि रङ भइहाल्यो है। त्यसपछि gmail.com भन्ने हुनुपर्छ, gmail.com, यहाँ जिमेल मात्र छ, त्यसैले यो पनि रङ भइहाल्यो। सो यसको राइट एन्सर ram.sapkota@gmail.com, यो चाहिँ राइट हो है त। 42 नम्बरको प्रश्न, अ सिपियु कन्टेन्ट्स। यो सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट भनेको कम्प्युटरको मस्तिष्क भन्छ, ब्रेन अफ कम्प्युटर भन्छ। यो ब्रेन अफ कम्प्युटरमा कुन कुन हुन्छ भन्दा सियु हुन्छ, कन्ट्रोल युनिट, मेमोरी युनिट भनेर एमयु हुन्छ, अनि एएलयु भनेर एरिथमेटिक लजिक युनिट भन्ने हुन्छ। यो तिनवटै हुन्छ, त्यसैले यसको right answer all of the above. 43 number, which of the following software is used for learning management system? Learning management सिस्टमको लागि यो त होइन, यो पनि होइन, यो पनि होइन। लर्निङ म्यानेजमेन्टको लागि चाहिँ एलएमएस भन्छ, एलएमएस भन्छ, मुडल हो। अर्को प्रश्न, मल्टिमिडिया भनेको के होइन भन्यो। Multimedia is the method of presenting information in digital way. Presenting information in digital way. Multimedia is computer hardware and projector हो त, कम्प्युटर हार्डवेयर र प्रोजेक्टर हो त मल्टिमिडिया भनेको है। मल्टिमिडिया कुन होइन भनिरहेको छ है। मल्टिमिडिया कुन होइन? Multimedia content text, audio, video यो ठिक छ। डी नम्बरमा हेरौँ, multimedia is widely use in teaching learning, यो पनि ठिक छ, युज गरिन्छ है। मल्टिमिडिया मेथड प्रेजेन्टिङ यो पनि ठिक छ। बी नम्बरको बेठिक रहेछ है। किन? कम्प्युटरको हार्डवेयरलाई मल्टिमिडिया भन्ने हो र? यो बी नम्बरको चाहिँ यसको राइट एन्सर है त। मल्टिमिडिया कुन होइन? मल्टिमिडिया कम्प्युटर हार्डवेयर र प्रोजेक्टर होइन। मल्टिमिडिया भनेको त धेरै मिडियाहरू, जस्तै टेक्स्ट पनि भएको, अडियो पनि भएको, भिडियो पनि भएको, जसको प्रयोग गरेर चाहिँ कुनै पनि विषयवस्तुको प्रेजेन्टिङ गर्न सकिन्छ, सँगसँगै पढाउन पनि सकिन्छ, टिचिङ लर्निङ एक्टिभिटिजमा पनि प्रयोग गरिन्छ। 45 नम्बर, तलका मध्ये कुन virus, worms, trojan horse, malicious code यी सबैलाई बुझाउँछ? तलको मध्ये कुनले virus, worms, trojan horse, malicious code यी सबैलाई जनाउँछ कुनले? यस, यसको right answer option number C, Malware, option number C malware है त। अब 46 नम्बरको प्रश्नमा जाउँ। तल दिएका विकल्पमध्ये नमिल्दो छान्नुहोस्। नमिल्दो विकल्प कुन होला? चापको पास्कल, सामर्थ्यको वाट, विद्युत धाराको एम्पियर, कार्यको शक्ति कुन होला? चापको पास्कलबाट के सम्बन्ध थाहा पाउनुभयो? चापलाई नाप्ने उपकरण पास्कल, ठिक छ। सामर्थ्य उपकरण भन्दा पनि एकाइ हो, चापको एकाइ पास्कल, सामर्थ्यको एकाइ वाट, ठिक छ। विद्युत धाराको एकाइ एम्पियर, ठिक छ। कार्यको एकाइ के हो त? जुल हुनुपर्छ है। कार्यको एकाइ के हो त? जुल हो। कार्यको एकाइ जुल हो। तर यहाँ कार्यशक्ति भनेको छ, कार्यशक्ति भन्ने यो चाहिँ मिलेन। 47 number, place in meaningful correct order. Meaningful correct अर्डरमा राख्ने। वाल, वाल भनेको पर्खाल, क्ले भनेको माटो, हाउस भनेको घर, रुम भनेको कोठा, ब्रिक भनेको इँटा। सबभन्दा पहिला के मिलाउनु पर्यो त? सबभन्दा पहिला माटो, माटो माटो मिलेर, माटो माटो मिलेर है, माटो भनेको क्ले हो। कति नम्बर? 2 नम्बर। 2 भनेको सुरुमा आउनु पर्यो यहाँ। ए अरू छँदै छैन रहेछ, सी नम्बरै राइट भइहाल्यो है। सुरुमा क्ले आउनु पर्यो, माटो आउनु पर्यो, माटो पछि के आउनु पर्यो त? ब्रिक। ब्रिक भनेको के हो? इँटा आउनु पर्यो है, इँटा आउनु पर्यो। इँटा पछि इँटा इँटा मिलेर वाल पर्खाल बन्नु पर्यो हैन। अनि पर्खाल पर्खाल मिलेर एउटा रुम बन्छ पहिला है। पर्खाल पर्खाल मिलेर के बन्छ अरे? रुम बन्छ। अनि रुम रुम मिलेर एउटा घर बन्छ। ल यसरी रहेको छ यो क्रम मिलाउनु पर्ने। 48 नम्बरको प्रश्नको उत्तर के होला? टेलिभिजनलाई दर्शक जस्तै रेडियोलाई के? टेलिभिजन कसले हेर्छ त? दर्शकले। रेडियो हेर्ने के सुन्ने? सुन्ने। सुन्ने कसले? श्रोता। टेलिभिजन दर्शकले हेर्छ भने रेडियो कसले सुन्छ? श्रोताले सुन्छ। यो त सबैले मिलाउनु भयो होला। 49को कम्प्लिट the series. ल यसको लागि म तपाईँहरूलाई टाइम दिन्छु, यो सबैले मिलाउनुहोस् त, सबैले मिलाउनुहोस् त। 49को सबैले मिलाउनुहोस् त। ए भन्नुभयो है, एकजनाले ए भन्ने एन्सर दिनुभयो, अरूको हेरौँ। प्राय ए आइरहेको रहेछ है, कसरी ए भयो? ल यहाँ हेर्नुहोस् है, अब यो सिरिज मिलाउने खालको क्वेसन एकदम इम्पोर्टेन्ट। अब यहाँ 1 र 1 मिलेर फेरि 1 र 1 8, यो कसरी हुँदै हुँदैन यो होइन। यस्तो खण्डमा मिल्दै मिलेन भने तपाईँले न डबल सिरिज हो कि डबल सिरिज हो कि भन्ने बुझ्नुपर्छ, डबल सिरिज हो कि भन्ने बुझ्नुपर्छ है, डबल सिरिज हो कि भन्ने बुझ्नुपर्छ। डबल सिरिज भनेको दुईटा सिरिज है, दुईटा क्रम। जस्तै यो 1 र 8, 8 र 27 एउटा एउटा छोडेर है, 27 र 64, 64 र 25, अनि फेरि यो दोस्रोकोले तेस्रोसँग चौथोसँग 1 र 4, 4 र 9, 9 र 16, 16 र यहाँ हेर्नुहोस् है, यो 1 र 8, 1 8 27 भनेको सबै घन सङ्ख्या, घन सङ्ख्या है, थाहा छ तपाईँहरूलाई। 1 को घन 1 नै भइहाल्यो, 1 एकन 1, 1 एकन 1, तिनवटा 1 गुणन गर्दा 1 नै भइहाल्यो। 2 को घन 2 दुना 4, 4 दुना 8, 3 को घन 3 तिया 9, 9 3 9 तिया 27, यो सबै घन रहेछ। घन भनेको क्युब, 1 को क्युब, 2 को क्युब, 3 को क्युब होइन, 4 को क्युब, 5 को क्युब गर्दा 5 पञ्चे 25, पञ्चे 125 यहाँनिर पुग्यो। अब दोस्रो सिरिजबाट यहाँ हेर्दाखेरि 1 र 4 छ, 4 र 9 छ, यो चाहिँ सबै वर्ग सङ्ख्या रहेछ। 1 कसरी आयो? 1 को स्क्वायर गर्ने वर्ग भनेको चाहिँ 1 स्क्वायर 1। अनि 4 कसरी आयो? 2 स्क्वायर 4, 2 दुना 4 होइन। 9 कसरी आयो? 3 तिया 9, 3 स्क्वायर है। अनि यो 16 कसरी आयो त? 4 स्क्वायर 4 चौको 16। अब यहाँबाट कहाँ आउनु पर्यो? यहाँ आउनु पर्यो, जहाँ वाट छ यहाँ आउनु पर्यो। अब यो 4 को स्क्वायर पछि के को स्क्वायर आउँछ? 5 को स्क्वायर आउँछ। यो 5 को स्क्वायर भनेको के हो त? 25 हो। त्यसैले राइट एन्सर 25। 50 को मिलाउनुहोस् ल सबैजनाले।
50 को पनि म टाइम दिन्छु, मिलाउनुहोस् त। 50 को के हुन्छ होला मिलाउनु सबैजनाले। 50 को के हुन्छ होला? 50 को के हुन्छ होला? पास भन्नुभएको छ, 18 भन्नुभएको छ है, 15, 50 को डी भन्नुभएको छ। ल हेरौँ है त, यो तल 6 आएको छ, यहाँ 14 आएको छ, त्यसै गरी मिलाएर यहाँ ल्याउनु पर्छ के अङ्क। के यसो देख्नुभयो यो नम्बर कस्तो खालको छ देख्नुभयो? यो 1 को स्क्वायर 1 1 1, 2 2 4, 3 3 9, देख्नुभयो? यो सबै वर्ग सङ्ख्या रहेछ। अब यहाँ पनि हेरौँ, 1 1 1, 6 6 36, 7 7 49, यो पनि वर्ग सङ्ख्या रहेछ। 25, 5 5 25, 6 6 36, 7 7 49, वर्ग सङ्ख्याहरू मिलाएको रहेछ कि। अब वर्ग सङ्ख्याहरू मिलाएर तलको अङ्क ल्याउनु पर्छ। यो कसरी ल्याएको हो त यसो विचार गरौँ। तल थोरै छ कि धेरै छ? थोरै छ। थोरै छ भने घटाउने, जोड्ने हैन, घटाएर ल्याउने। अब यो घटाएर मिल्दै मिल्दैन। अब के गर्न सक्छ भने यो सबै वर्ग सङ्ख्याको वर्गमूल निकाल्नुहोस्। वर्गमूल भनेको थाहा छ नि हैन, जस्तै 4 वर्ग सङ्ख्या हो भने त्यो कुन कुन दुईवटा अङ्क मिलेर 4 भएको त 2, त्यसैले वर्गमूल कति हो? 2 हो। यो 1 भनेको के हो त? 1 को स्क्वायर हो, त्यसैले वर्गमूल 1 हो। 2 भनेको 2 को स्क्वायर हो, त्यसैले वर्गमूल 2 हो। 9 भनेको 3 को स्क्वायर हो, त्यसैले वर्गमूल 3 हो। त्यसैले वर्गमूल वर्गमूल जोड्नुहोस् त, 1 2 2 1 3, 3 3 6, यो वर्गमूल जोडेको रहेछ कि। त्यस्तै गरेर 36, 6 को स्क्वायर 36 हो, 6 6 36, 1 भनेको 1 को स्क्वायर नै हो, 1 1 1, 49 भनेको 7 को स्क्वायर हो, 7 7 49। अब यो वर्गमूल 7 1 8, 8 र 6 कति भयो त? 14 भयो। यस्तै गरेर 25 को वर्गमूल के हो त? 5 हो, 5 स्क्वायर भएको। 36 को वर्गमूल के हो त? 6 हो, 6 को स्क्वायर भएको। 49 को वर्गमूल के हो त? 7, 7 को स्क्वायर भएको। 5 6, 6 5 11, 11 7 कति भयो त? 18। सो यसको राइट एन्सर 18, यहाँ 18 आउनु पर्यो। वर्गमूल निकालेर जोडेको रहेछ है। ल 18 आयो। ओके, ल हामीले 50वटै प्रश्नहरू यहाँबाट छलफल गऱ्यौँ। यसपछिको हाम्रो फिडब्याक क्लासमा चाहिँ आजको सेट, आज हामीले कुन सेट गरेको त? 41 भई 40 पछि 41 है, यो चाहिँ 40 सेट रहेछ होइन, म पनि झुकिरहेको छु। 40 सेट यो हिजोको सेट हो, आजको सेट चाहिँ यो 41 सेट हो। यो 41 सेटलाई तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुभयो होइन। 11 गते राखेको सेट, तपाईँले आफ्नो यहाँ नाम लेख्न नाम लेख्नु पर्यो, फुल नेम, एड्रेस लेख्नु पर्यो, त्यसपछि क्वेसन एन्सरमा यसरी चाहिँ जानु पर्यो, क्वेसन एन्सरमा जानु पर्यो, जोडा मिलाउनुहोस् भन्नेहरू रहेछ। ल यसको रिजल्ट पनि म तपाईँहरूलाई एकछिनमा राखिदिनेछु, सँगसँगै फिडब्याक क्लास पनि म एकछिनमा राखिदिनेछु। अहिलेको लागि चाहिँ यो सेट 40 को फिडब्याक क्लाससँगै छुट्टिन्छु। यदि तपाईँ पनि मोडल क्वेसन सेट अभ्यास गर्न चाहनुहुन्छ भने 9845573641 मा कन्ट्याक्ट गर्नुहोला। ल अब आजको लागि अहिलेको लागि चाहिँ छुटौँ है त।